हेलो साथीहरू, सबैजनालाई स्वागत छ यस युट्युब च्यानलमा। हजुरहरूलाई आज म युट्युब भिडियोको थम्बनेल कसरी बनाउने भन्ने विषयमा भिडियो लिएर आएको छु। हजुरहरू पनि यसरी नै भिडियो बनाउन सक्नुहुनेछ। पिक्सल ल्याबमा जानुहोला। पिक्सल ल्याब ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यस्तो खालको हजुरहरूले यो थम्बनेल साइजको राख्नुपर्ने हुन्छ। यो थ्री डटमा जानुहोला, इमेज साइजमा क्लिक गर्नुहोला। त्यसपछि युट्युब थम्बनेलमा क्लिक गरेर ओके गरिदिनु होला। हजुरहरूले देख्न सक्नुहुन्छ, यो युट्युब थम्बनेल साइज आइसकेको छ। त्यसपछि युट्युब थम्बनेल साइज आइसकेपछि म यो गर्न चाहन्छु, कलर म कलर चाहिँ यो राख्न चाहन्छु र ओके गरिदिनु होला। त्यसपछि प्लस आइटममा क्लिक गरेर सेभ राख्नु होला। हजुरहरूले आफ्नो आफ्नो भिडियोको कन्टेन्ट अनुसारको थम्बनेल बनाउन सक्नुहुन्छ आफ्नो आफ्नो डिजाइनमा। मैले चाहिँ यस्तो खालको बनाउने छु, हेर्न सक्नुहुन्छ। हजुरहरूले पनि यसरी नै बनाउन सक्नुहुनेछ। यो यसो भएपछि म यसको पनि कलर चेन्ज गर्नेछु। त्यसपछि हजुरहरूले यसो गरिसकेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ, यसरी डिजाइन गर्दै गर्नेछु। हजुरहरूले पनि यसरी गर्न सक्नुहुन्छ। यस्तो गरेर हजुरहरूले पनि आफ्नो इच्छाअनुसार डिजाइन राख्न सक्नुहुन्छ। यसो गर्नेछु। यहाँ व्हाइट कलरको बोर्डर छ, त्यसमा अलिकति छु र इनेबल गरिदिनेछु। त्यसपछि म ब्ल्याक कलरको अलिकति बढाइदिनेछु। यसो गरेपछि बोर्डर प्रष्ट देखिनेछ। क्लिक गरिदिनेछु। इमेज PNG फर्ममा डाउनलोड गरेको छु गुगलबाट, मेरो ग्यालरीमा छ। म त्यसलाई यहाँ ल्याउनेछु, हेर्न सक्नुहुनेछ। यो इमेज ल्याएको छु, हेर्न सक्नुहुन्छ। यो इमेजलाई म यसरी यहाँ राखिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ। हजुरले पनि आफ्नो फोटो पनि राख्न सक्नुहुनेछ, तर मैले इमेज राख्दैछु। हेर्न सक्नुहुन्छ यसो गरेर। त्यसपछि टेक्स्टमा जान्छु। टेक्स्टमा गएर म यहाँ हेर्न सक्नुहुनेछ, म आफ्नो युट्युब थम्बनेल कसरी बनाउने भनेर लेख्नेछु, टेक्स्टको लेख्नेछु। हेर्न डबल क्लिक गर्नुहोला। मोबाइल यसलाई क्लिक गर्नेछु। यहाँ हेर्न सक्नुहुन्छ। यसलाई अब चेन्ज गर्नेछु। हेर्न सक्नुहुनेछ। मोबाइललाई म रेड राख्नेछु। क्लिक ओके गरिदिनेछु। यसको म फन्ट पनि चेन्ज गरिदिन्छु। हेर्न सक्नुहुन्छ। टेक्स्टमा जान्छु, फेरि टेक्स्टमा गएर बाट यसलाई पनि यसरी राख्न सक्नुहुन्छ। हजुरहरूले आफ्नो स्टाइलमा चेन्ज गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ। बाट म यसको पनि कलर चेन्ज गरिदिनेछु। कलर ब्ल्याक राखिदिनेछु। त्यसपछि यसको पनि फन्ट चेन्ज गरिदिन्छु मैले। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ फन्ट धेरै प्रकारको पाइन्छ, हजुरले आफ्नो चोइसमा राख्न सक्नुहुन्छ। यसो गरेर मिलाउन सक्नुहुन्छ। मोबाइलबाट थम्बनेल र मोबाइलबाट थम्बनेल, यसको पनि म कलर चेन्ज गरिदिन्छु। हजुरले आफ्नो चोइसमा कलर राख्न सक्नुहुनेछ। यसको पनि म फन्ट चेन्ज गरिदिन्छु। डबल क्लिक गर्नु होला। फेरि म अब यहाँ कसरी बनाइन्छ भनेर लेख्नेछु। हजुरले यसरी गर्न सक्नुहुनेछ। यहाँ हेर्नु, मैले यसरी गरेँ। हजुरले यसरी नै बनाउन सक्नुहुनेछ। अब यसको म कलर पनि चेन्ज गरिदिन्छु। हेर्न सक्नुहुन्छ। यसरी यहाँ हेर्न सक्नु, यसरी कलर पनि चेन्ज गरिदिन्छु। यति गरिसकेपछि म यसको फन्ट पनि चेन्ज गर्छु। यति गरिसकेपछि म आफ्नो PNG फर्ममा ग्यालरीमा ल्याएर युट्युबको यो चाहिँ हजुरहरूले पनि PNG फर्ममा बनाउनु होला, होइन भने यसो गरेर हजुरहरूले पनि आफ्नो थम्बनेल एट्र्याक्टिभ बनाउन सक्नुहुनेछ। यसो गरेर म फेरि अर्को सेप लिएर प्लसमा जान्छु। त्यसपछि ग्यालरीमा गएर अर्को फेरि युट्युबको लोगो लिएर आउँछु।
हजुर हेर्न सक्नुहुन्छ। यसो गरेर यो ठुलो छ, यसलाई सानो गर्न सक्नुहुनेछ। ग्यालरीमा सेभ गर्न। हाम्रो थम्बनेल रेडी भइसकेको छ।